फर्सी नेटवर्क हेर्नकै लागि।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, म त आफै मनमगन। होइन, जे पनि नदिए पनि पालै भएन।
दिए पनि नदिए पनि स्किल चाहिँ उसको चाहिँ भगवान्ले चाहिँ केही न केही राखिदिया रहेछ। अहिले म्युजिक त हामी युट्युबमा फ्रीमा देखाउनुपर्छ, सिडीहरू बेच्ने ठाउँ छैनन्, बजेट छैन हाम्रो, एउटा लिमिटेड हाम्रो आफ्नो आफ्नो पकेटबाट अलिअलि कन्ट्रिब्युट गरेर जे जति गर्न सक्छौँ, किनभने नयाँ गीत हामीलाई दिनु पनि छ।
दाइ तपाईँलाई त फेरि यङ फिल भइरह होला होइन दाइ हजुरलाई?
म यो मिल्या भए बिहा गरेको छैन भन्थेँ।
फर्सी नेटवर्क हेर्नकै लागि।
Hi, this is Kiki Adhikari and you're watching Farsi Network.
Clear cut.
FM 106.3.
एक कान दुई कान मैदान, यसमै छ मजा, फुल टाइम कमेडी।
यो हो फर्सी नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
नमस्कार, म हो सलिमान बनिया र तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज दाईहरू आउनुभएको छ, दिपक दाई हुनुहुन्छ होइन, रिकी दाई हुनुहुन्छ होइन। अब दाईहरूको बारेमा मैले बोल्नु चाहिँ जरुरी छैन, किनभनेदेखि मनमगन अहिलेको लागि लेटेस्ट भर्सन मनमगन जसले दिपक दाईलाई होइन बाँकी थियो भनेदेखि मनमगनले सबै प्रुभ गरिसकेको छ होइन दाई?
खै अब त्यस्तै माया पाएर अहिलेसम्म सङ्गीत त्याग्न नसकेको भनौँ। यसपालि चाहिँ विशेषै माया पाएको हामीले महसुस गरिरहेछौँ। अहिले भर्खर गाडीमा पनि हामी त्यही कुरा गरेर आएका थियौँ। योभन्दा अगाडि रिसेन्टली पनि हामीले अल्लारे सानी रिलिज गऱ्यौँ, राम्रै फिडब्याक पाएको थियो। यो पर्टिकुलर यो मनमगनमा चाहिँ अझ छोटो समयमा थुप्रै भ्युजहरू, अब हामीले अहिले इभ्यालुएट गर्ने त्यही हो, भ्युजहरू राम्रो पाएको छु officially. Thank you so much तपाईँहरूको माया। अलिकति अझ जोस चलिरहेछ, रिकीले पनि अझ मजाले लेख्छ होला योभन्दा पनि राम्रो राम्रो लिरिक्सहरू सायद।
दाई अल्लारे त्यसपछि सानी र मनमगन होइन तपाईँको दाइसँगको बाउन्डिङ?
हजुर, अर्को एउटा बेहाल भन्ने पनि छ हाम्रो।
बाउन्डिङ खास रिकी हामी it's been 15 वर्ष हुन लागिसक्यो होला सँगै। ऊ एज अ ड्रमर, रिदम ब्यान्डको ड्रमरको रूपमा हामी काम गरेको। तर रिकीको पोटेन्सियल चाहिँ पहिल्यैदेखि थियो कि जुन बेला रिकी ब्यान्डमा पनि थिएन अनि ऊ म्युजिकमा छँदै थिएन भनौँ न, त्यो बेलामा हाम्रो दर्शकवृन्दहरूलाई याद छ होला, फर्केर आउने छैन म कुनै ऋतु होइन भन्ने गीत।
यो त मेरो त फेभरेट हो दाइ।
Thank you, thank you.
क्लासमा सानो सानो हुँदाखेरि,
त्यो टाइममा नै रिकीको,
म पनि सानै थिएँ।
सानै हामी सानो सानो हुँदाखेरि क्या।
रिकी पनि धेरै सानो थियो फ्रेङ्कली। अब म आफूले आफूलाई बुढो बनाउन खोजेको त होइन अब, तर स्याड बट ट्रु है। रिकी सानो हुँदाखेरि नै यो चाहिँ if I'm not रङ, म कहाँ गएर आएको थिएँ, रिकी हामी चिया खान बसेको थियौँ, यो चिया खाँदै अनि त्यो सरर एउटा दिमागमा आएको थियो, लेखिरहेको थियो, गिटारमा रिदम बनाउँदै गर्दै उसले टक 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 त्यो वर्ड्सहरू राइम्सहरू मिलाएर दिएको थियो कि मलाई। त्यो बेलामै मैले भनेको थिएँ रिकीको जस स्किल चाहिँ उसको चाहिँ भगवान्ले चाहिँ केही न केही राखिदिया रहेछ।
यो तपाईँको नोटिस हुने चाहिँ रिकीलाई, रिकी नोटिस हुने चाहिँ त्यो कपालको हेयर स्टाइलले होला होइन तपाईँको?
अब मलाई हुन त त्यही हो, यही भएर आयो कि लिरिक्स पनि खोइ
भिडियोमा पनि त्यो टक्क कोर्दै कोर्दै
बाटोहरू
बाटोहरू बन्दै गइरहेछ।
दाइ नि के त धन सम्पत्ति त दिनु नि त नि, त्यसो भए मलाई केलाई चाहियो धन बाँड्दै हिँड्नु भएको छ दाइ।
प्रायले चाहिँ यो गीतमा चाहिँ यस्तो कल्चर, यस्तो के के रिच हेरिटेज के के तपाईँलाई देखाएको छ, अनि किन यो धन सम्पत्तिको कुरा भन्ने खालको क्वेसनहरू थुप्रै आएको थियो होइन। अनि म के भन्छु भने यो हामीले एउटा सेलिब्रेसनको माहौल बनाएर एउटा फेस्टिभल गर्न खोजेको थिएँ। अब सेलिब्रेसन is equal to धन भनेको चिज त्यो एकदमै सम्बन्धित कुरा हो कि। अनि रिकीले जुन यो लिरिक्स पनि खुसी हुनको लागि सबभन्दा चाहिने चिज के हो भन्दाखेरि मेजर पार्ट त सेटिस्फ्याक्सन हो होइन।
धन बिना सेलिब्रेसन कसरी गर्ने?
आफू खुसी हुनु पर्यो।
अनि त्यो शब्दलाई पनि उसले एकदम गहन तरिकाले पहिला थियो होइन, धनको बारेमा सम्पत्ति नभए पनि सुखी हुनु, सेन्टिमेन्ट मुडमा होइन, हामीलाई सेलिब्रेसन चाहिन्छ भनेर त्यो गहन एउटा फिलोसफीलाई उसले चाहिँ राइम्समा रिदममा ढालेर एउटा रमाइलो गर्ने तरिकामा चाहिँ उसले लेखिदिया हो यो गीत चाहिँ।
क्या बिन्दास छ होइन यो गीतको शब्दहरू होइन।
बिन्दास, एक्ज्याक्टली। I think
के सुरमा लेख्नुभयो तपाईँले?
के सुरमा लेख्यो भन्नु होइन, अब
हुन्छ नि त्यो क्लिक अल्लाहले त एकदम रमाइलो छ होइन, एकदमै पुरा जोली टाइपको छ होइन।
अल्लारे त अलिकति अल्लारे मुडमै लेखा हो। अब यो चाहिँ हुन्छ नि हामी
फिलोसफी दाइले भन्नु नि, फिलोसफी कहाँबाट आयो फिलोसफी?
होइन यसो सोचेँ, बुद्धवाणी भन्छ नि, बुद्धवाणी, त्यो त एक बुद्धवाणी भनेको त एकदम फिलोसफी ठुलो हो नि, मान्छेहरूको सबभन्दा ठुलो ज्ञानै बुद्धवाणीमा छ नि त। बुद्धवाणीमा भनिरह नै अब जस्तो सुकै भए पनि मन खुसी हो, इच्छाहरू त्याग्देऊ, आफू खुसी हुन्छ। मैले त्यही चिजलाई चाहिँ सिम्पल्ली कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, म त आफै मनमगन होइन, जे पनि नदिए पनि पालै भएन भन्ने हिसाबले अहिलेको जेनेरेसनले चाहिँ बुझोस् भनेर हुन्छ नि।
दिए पनि नदिए पनि
अहिलेको जेनेरेसनले त सिम्प्लिसिटीलाई तुरन्त क्याच गर्छ नि त। मैले त्यही हेरेर त्यही विचार गरेर चाहिँ सिम्पल्ली अहिलेको टिनेजर अडियन्सहरूलाई पनि राम्रोसँग ज्ञान पाओस् भनेर।
थिम नै त्यस्तै थियो कि थिम नै हामी पहिला त्यो प्रोग्राम जुन हामीले त्यो गीतको थिम बनाउँदाखेरि पनि एउटा हामीले भयाभरको फेस्टिभल देखाउनु छ, हाम्रो कल्चर देखाउनु छ यसमा होइन। धेरै मतलब सेलिब्रेसनमा यो एउटा धनको कुरा, धन नभए पनि खुसी, मन नभए पनि खुसी, केही नभए पनि बिन्दास मान्छेको एउटा क्यारेक्टर यस्तो सोचेर लेख्नुपर्छ। यसमा चाहिँ एकदम गहन भारी भारी वजनदार शब्दको काम छैन, सिम्पल सिम्पल वर्ड्सहरू अनि राइम्समा सानो सानो बच्चाहरूले पनि तुरुन्तै गाउन सकोस् भन्ने टाइपको चाहिँ यो खास झन् गाह्रो काम रहेछ सिम्प्लिसिटी भनेको चिज चाहिँ। बरु सोचेर एकदम फिलोसफिकली त्यो गऱ्यो भने सायद सजिलो हुन्थ्यो होला। हामीले पहिला लेखेकोलाई कति रिभाइभ गर्दा गर्दा यो सिम्पलभन्दा सिम्पलमा बनाउन खोजेको थिएँ कि।
दाइ यो गीत मनमगनको चर्चा यस्तो छ कि होइन, मनमगन चाहिँ सानो सानो बच्चा बच्चीलाई पनि मनपर्ने, यसको सङ्गीत शब्द र स्वरको पाटो चर्चा जति गरे पनि त्यो पुग्दै पुग्दैन होइन दाइ।
Thank you.
Deepak Bajracharya भनेर त्यहाँबाट फेरि पनि अर्को फेरि यो जुन जेनेरेसनमा ग्याप भएको थियो दिपक दाईको, बिचमा ग्याप भएको जस्तो लाग्छ मलाई फिल चाहिँ।
होइन, खास अब ग्याप त कहिले पनि थिएन, सङ्गीतमै थियौँ। अब राम्रो राम्रो म्युजिकहरू चाहिँ सधैँ यो हाम्रो दाल भात पाके जस्तो चाहिँ हुँदैन रहेछ कि।
तपाईँ बिचको जेनेरेसनले चाहिँ अलिकति
अब यो इभन अहिले यो भर्खरै मनमगन दिपक बज्राचार्य भने यो म दिपक बज्राचार्य मात्र होइन र इभन हाम्रो रिकी साके मात्र होइन, इभन रिदम ब्यान्ड मात्र होइन, थुप्रै कलाकारहरू, थुप्रै आर्टिस्टहरूको चाहिँ म्युजिसियन्स आर्टिस्टहरू सबैको यसमा चाहिँ कन्ट्रिब्युसन छ। त्यही कारण सधैँ हाम्रो दर्शकहरूलाई पनि म भन्छु यो चाहिँ हाम्रो गीत भनेर लिउँ यसलाई चाहिँ पर्सनल्ली यो दिपकको या रिदम ब्यान्डको या यसको या त्यसको भन्दा पनि हाम्रो सबैको कल्चरहरू यसमा समावेश गर्ने ट्राई गरिरहेको छु। इभन यहाँ काठमाडौँको पुलुकिसीहरू, भक्तपुरको घिन्टाङ केसीहरू होइन, लाखेदेखि लिएर हाम्रो लिम्बुबानहरूको त अझ तराईतिरको छलिया नाचहरूदेखि लिएर पहाडतिरको भाकाहरू सक्दो मैले सबै अगाडि प्र्याक्टिकल भएको चाहिँ सबै मैले समावेश गर्न कोसिस गरिरहेको छु।
तराईको त्यो छलिया नाचहरू,
दाइ यसको भिजुअलको कुरा गरौँ नि, भिजुअलको त यति रिचनेस छ नि, यसमा चाहिँ खर्च कति गयो भन्ने कुरा चाहिँ छ कि यसमा चाहिँ धेरैले भन्नुहुन्छ खर्च चाहिँ कति गयो, यो यति धेरै यति भव्य बनाएको छ कि त्यो जुन फ्युजन पनि गरेको छ यो नयाँ जेनेरेसन र पुरानो हाम्रो लोक बाजाहरूलाई पनि एकदम यस्तो मजाले फ्युजन गरेर देखाउनु भएको छ।
धेरैको प्रश्न चाहिँ त्यही हो, अब फिल्म जस्तो खर्च गर्नलाई सङ्गीतमा पैसा छैन अनेस्टली अहिले, किनभने यसमा रिटर्न छैन। फिल्म त हामी हलमा टिकट बेच्छौँ, अब अहिले म्युजिक त हामी युट्युबमा फ्रीमा देखाउनुपर्छ, सिडीहरू बेच्ने ठाउँ छैनन् अहिले होइन। त्यो कारणले यसमा बजेट छैन हाम्रो, एउटा लिमिटेड हाम्रो आफ्नो आफ्नो पकेटबाट अलिअलि कन्ट्रिब्युट गरेर जे जति गर्न सक्छौँ। किनभने नयाँ गीत हामीलाई दिनु पनि छ, हामीलाई लाइभ प्रोग्रामहरू गर्दाखेरि केही नयाँ सुनाउनु पनि पर्ने छ, यो काइन्ड अफ एउटा म्युजिकल इन्भेस्टमेन्ट भनौँ हाम्रो, त्यो जरुरी थियो। तर यो प्र्याक्टिकल भएको कारण चाहिँ किनभने हामीलाई, मैले अघि नै पनि भने, धेरै मान्छेको यसमा श्रेय जान्छ भन्नुको कारण नै त्यही हो कि थुप्रै हाम्रो कम्युनिटीका कम्युनिटीले हामीलाई हेल्प गरेको छ भलन्टरी, त्यो कारणले प्र्याक्टिकल भयो।
ओहो।
यो पैसाले पैसा अहिले हामी कतिवटा फिल्म मेकरहरूले पनि यस्तै खालको बनाउनु पर्यो भने त्यो कि त हलिउडले जस्तो खर्च गरेर त्यो सेट बनाउनु पर्यो, त्यस्तो हामीले के गरेका थिएनौँ। हामीलाई भनौँ न ज्यापु समाज यहाँ अरू अरू के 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 समाजहरूले पुरै कम्युनिटीहरूले हामीलाई साथ दिएछ, त्यत्रो आर्टिस्टहरूले सबैले भलन्टियर, कसैले एक पैसा कसैले चार्ज गरेको छैन हामीले, त्यो कारणले मात्र सम्भव भएको हो।
ओहो।
यो
ओहो।
यो चिज फेरि पैसा तिर्छु भन्दा पनि नआउने चिज हो क्या यो।
आउँदैन।
किनभने पुलुकिसी भनेको जात्रामा पूजा गरेर निकाल्ने चिज हो होइन, दुनियाँ भनेको त्यो पूजा गरेर निकाल्ने चिज हो, त्यो चिज भनेको ओरिजिनल नै पायो हामीले।
हो नि, अथेन्टिक ओरिजिनलै पायो क्या हामीले।
के जादु गर्नु पर्यो त्यो ओरिजिनल ल्याउनु हो।
होइन, विगत 4-5 वर्षदेखि हामीले यो जुन हाम्रो पौराणिक बाजाहरू यताउता चलाउँदै, हाम्रो मेन उद्देश्य भनेको हाम्रो जुन बाजाहरूको मौलिकता चाहिँ हामी कहिले पनि यसलाई मास्दैनौँ भनेर।
त्यो
जस्तै अब ढिमे बजा छ भने ढिमे नै बोलमा, बरु हामी चेन्ज हुन्छौँ, ढिमे बोललाई चाहिँ हामी बिगार्नु हुँदैन, उसको आफ्नो मौलिकतालाई बिगार्नु हुँदैन। मादल जस्तो बज्नु पनि मादलै होस् या अरू अरू के के बाजा त्यो बनाए, यो एउटा विश्वास चाहिँ हामीले जिते जस्तो फिल गऱ्यौँ कि हामीले चाहिँ। किनभने अहिले पनि हामीले यो पिक्चरमा पनि कुमारीलाई जसरी हामीले ल्याउनु पर्थ्यो त्यसरी नै हामीले कुमारीलाई प्रेजेन्ट गरेका छु। लाखेलाई जसरी ल्याउनु पर्ने त्यसरी, पुलुकिसीलाई कसरी इभन अगाडि मसाल समात्नुपर्छ, यो जुन धुनिया घुमाउने भन्छ त्यो धुनिया घुमाउने पनि त्यो ओरिजिनल नै हामीले, उहाँहरूले चाहिँ ठिक छ तपाईँहरूले चाहिँ यसको अपमान गर्नुहुन्न, यसको चाहिँ मौलिकतालाई तपाईँहरूले चाहिँ त्यो रीतिहरूलाई तिमी आफै यहाँ काठमाडौँमा हुर्किएको नेवार हो, तिमीलाई थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन, यसलाई चाहिँ राम्रोसँग हाम्रो उसलाई चाहिँ राख भनेर उहाँले एउटा ट्रस्ट गरेर दिनुभयो।
जस्तो रीति हो त्यस्तै आउनुपर्छ।
ओहो।
अब बाँकी जुन एउटा चाहिँ हाम्रो आर्टिफिसियलहरू भनेको जस्तै छलिया नाच, छलिया नाच रिसेन्टली हामी अस्ति युरोप टुरमा गएको थियौँ, अनि एकजना साथीले त्यहाँ एउटा त्यो जुन सेतो फरिया लाएर नाच्ने छ नि, हामीलाई पनि थाहा थिएन, सोध्यौँ यो के नाच हो भन्दा ए यो सुदूरपश्चिमतिर तराईतिर चाहिँ एकदम प्रख्यात नाच हो, यसलाई छलिया नाच भन्छन्। उहाँलाई पनि हामी इन्भल्भ गऱ्यौँ, फ्युज गऱ्यौँ त्यसलाई होइन।
त्यहाँ फ्युजन गर्नुभयो।
एउटा कल्चर एक्सचेन्ज गर्ने हाम्रो जुन उद्देश्य चाहिँ त्यही हो कि अब यहाँ काठमाडौँमा यो सबैले सोधिरहेको छ यो के हो भनेर हामीले सम्झाइरहेको छौँ यो चाहिँ छलिया नाच हो भने। त्यस्तै तराईतिरको पनि यो के हो, यो सेतो हात्ती के हो भने यसलाई पुलुकिसी भन्छ, यसलाई यो कल्चर एक्सचेन्ज भइरहेछ नि। अब हाम्रो उद्देश्य पनि त्यही हो अहिले चाहिँ।
ओ वाह, कस्तो राम्रो काम गर्नुभएको छ यो यङ जेनेरेसनहरूलाई चाहिँ। यो तपाईँले कल्चर यो देखाइरहनु भएको छ नि, यो गिटार सँगसँगै त्यो पनि आएको छ कि पुरानो बाजाहरू पनि आएको छ?
एउटा कस्तो हो भने अहिले विदेशबाट पनि अघि नै पनि भर्खर कुरा भइरहेको थियो यही कुरा, मलाई एउटा विदेशी साथीहरू अमेरिकाबाट फोन आएको थियो एउटा कम्युनिटीबाट, उहाँहरूले मलाई फोन गरेर के भन्नुभयो भने हाम्रो यहाँ बच्चाहरूलाई हामी हरेक हप्ता नेपाली भाषा सिकाउने, नेपाली कल्चरहरू सिकाउने ट्राई गरिरहेछौँ धेरै वर्षदेखि, तर यहाँ बच्चाहरूले त्यति इन्ट्रेस्ट दिएर हेरिरहेको थिएनौँ।
रेस्पोन्स चाहिँ कस्तो हुन्छ उहाँहरूले?
हामीले नेपालबाट यस्तै इन्द्र जात्राको खिचेको क्लिप्सहरू देखाउँथ्यौँ अनि यो यो भने कहिले पनि उनीहरूले ध्यान दिएर हेरेन। अहिले तपाईँको यो भिडियो हेरेर उनीहरू मच्ची मच्ची हेर्न थालेछ, उनीहरू आफै सोध्न थालेछ यो के हो लाखे, लाखे भने के हो, यो के हो झाँक्री, झाँक्री भने के हो उनीहरू सोध्न थालेछ।
वाह।
भनेपछि त्यो एउटा पोजिटिभ, मलाई चाहिँ भनौँ न जे उद्देश्य हाम्रो त्यही हो, तितो औषधिमा अलिकति चिनी मिसाएर खुवाएको जस्तो भनौँ न,
माथिबाट यसो लेप लाएर हो त।
एक्ज्याक्टली एउटा सही इन्टरटेनमेन्टको प्याकेजमा हामीले पोजिटिभ इन्फर्मेसन दिन खोजिरहेछौँ। लाइक हाम्रो विदेशीलाई देखाउन सक्यो अब होइन, विदेशीहरूलाई पनि यो हाम्रो नेपाली कल्चर, नेपाली म्युजिक, नेपाली संस्कृति जे भने पनि हाम्रो आफ्नोपन भनेर देखाउन सक्ने त्यो बनाउन खोज्या हो हामीले।
कस्तो राम्रो छ यो गीत। म गीतको प्रशंसा गरेर खासमा म थाक्दिनँ होइन। दाइहरूलाई अल the best एकदमै। फेरि अर्को के नयाँ आउँदैछ त अब फेरि पनि यस्तै यस्तै कल्चर पनि आउँछ कि अब के छ? अब त दीपक बज्राचार्यले त अब यस्तै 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 ल्याउनु पर्छ भन्ने टाइपको आउँछ होला नि त अब त।
नयाँ थुप्रै छ अझ पनि, अहिले राम्रो टिमअप बनाएको छ ऊ रिकीले लेख्दै जाने हो, एउटा राम्रो
प्रेसर त खत्रै आउँदो रहेछ तपाईँलाई त।
प्रेसर त अलिकति होइन, तर रमाइलो हुन्छ ब्यान्ड बसेर होइन, कुनै चिजमा डिस्कस गरेर अब त्यो चिजलाई चाहिँ हामीले अब लिरिकल्ली ल्याउनुमा चाहिँ प्रेसर पनि छ, साथमा रमाइलो पनि छ। अब सबै एकै ठाउँमा बसेर हुन्छ नि, अब इन्टरटेनमेन्ट पनि हामी आफैमा छ। एकछिन अब लेख्न मन लागेन नि, अब भयो एकछिन रमाइलो गरौँ न त,
प्रेसर भन्दा पनि अब जुन खालको हाम्रो दर्शक श्रोताहरूको जुन रेस्पोन्स माया पाइरहेछ नि त्यसले चाहिँ सबै हिल गरिदिन्छ।
त्यसले चाहिँ सबै चिजलाई
दाइ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको जो पहिलाको अडियन्सहरू हुनुहुन्थ्यो नि, अहिले त धेरै विदेशमा पनि हुनुहुन्छ होला सायद। हामीले सुन्ने सुन्ने हामी हाम्रो एजको अडियन्सहरू धेरै जस्तो विदेशमा पनि हुनुहुन्छ, उहाँहरूलाई केही मेसेज?
त्यही अहिले अब अघि नै भने जस्तो हामीले चाहेर पनि हाम्रो सिडीहरू बेच्ने या तपाईँहरू माझ पुर्याउने त्यस्तो केही छैन। अहिले यही हाम्रो अनलाइन सोसियल नेटवर्क हो जसको मार्फत हामीले यो गीतहरू तपाईँहरू माझ पुर्याउने हो। अघि नै भने जस्तो पर्टिकुलरली मनमगनको कुरा गर्ने हो भने पनि थुप्रै कलाकारहरूको यसमा मेहनत परेको छ। खालि हामी दुईजना रिप्रेजेन्ट भएर मात्र तपाईँहरूको अगाडि हामी आइरहेको हो होइन। यो गीतहरूलाई तपाईँहरूले सुनिदिनुहोस्, अझ सक्नुहुन्छ भने आफ्नो साथीहरू विदेशमा बस्नु भएको छ भने अझ विदेशी साथीहरूलाई सुनाइदिनुहोस्, स्पेसली हाम्रो देशको कल्चर हेरेर, हाम्रो देशको म्युजिक हो, हाम्रो नेपाली म्युजिक भनेर सुनाइदिनुहोस्। Let's spread it. यो जति पनि हाम्रो एउटा थिमै छ, let the world dance in Nepali music भनेर होइन, त्यो कुरालाई चाहिँ तपाईँहरूले साथ दिइदिनुहोस्, त्यही भन्न चाहन्छु,
रिकीको तपाईँको के छ?
धेरै माया पाइयो होइन, धेरै श्रोताले धेरै दर्शकले माया गरियो पनि। अब अझ अर्को राम्रो गीतहरू आउँदैछ, यसरी नै अझ योभन्दा बेसी होस् कि, अझ बढोस् न,
अझ बडो माया
ताकि हामी अझ जोसिन सकौँ।
अझ जोसिन सकौँ।
दाइ, तपाईँलाई त फेरि यङ फिल भइरह होला होइन दाइ हजुरलाई?
म यङ छु नि,
बाइ the way यो कन्सेप्ट, यो गीतको कन्सेप्टमा चाहिँ होइन नेपाली बाजालाई पनि फ्युजन गरेर देखाउनु न भनेर चाहिँ त्यो फोर्स गर्ने चाहिँ मलाई सुनेअनुसार चाहिँ दाइ हजुरको छोरीले चाहिँ तपाईँलाई प्रेसर गरिरहनु भएको थियो अरे।
होइन, यो खास विगत 5-6 वर्षदेखि हामीले क्रिम अफ रिदम प्रोजेक्ट सुरु गरेका थियौँ। हामी नेपाली बाजा मात्र बजाएर उ गरिरहेका थियौँ अनि प्र्याक्टिस गर्छौँ हामी। मेरो छोरीले चाहिँ जहिले पनि उसलाई बाजा मनपर्छ अनि ऊ आँखा चिम गरेर सुन्दाखेरि उसले एउटा, अहिले त हेर्ने सुन्ने जमाना छ नि होइन, सुन्ने मात्र भएर पुग्दैन, हेर्ने पनि जमाना भएको। उसले जहिले पनि यो बाजा सुन्दाखेरि पापा जहिले पनि I can imagine त्यो लाइक फेस्टिभल, किनभने यो बाजाहरू प्रायः फेस्टिभलमा बजाउने होइन, पूजाहरूमा बजाउने, भजनहरूमा बजाउने भएकोले यो आँखा चिम्लिने बित्तिकै यसले चाहिँ यसको परिकल्पना यस्तो यस्तो चिजहरू आउँछ मेरो भिजनमा। तपाईँले यदि यसको म्युजिक भिडियोहरू बनाउनु भयो, यस्तो गर्यो भने तपाईँले यो सबै रिक्वायर्ड है, यो चाहिँ उसको कन्सेप्ट चाहिँ उसले डेभलप गरेको चाहिँ त्यही हो। यसमा चाहिँ सबै यो जात्राहरू देखाउन सक्यो भने यसको भिडियो राम्रो हुन्छ, किनभने बाजा अधुरो भयो यो भनेको थियो। अनि त्यो कारणले चाहिँ हामीले कन्सेप्ट नै उसको क्रेडिटमा हामीले काम गरिरहेछौँ अहिले।
त्यसकारण भनेको के दाइ यङ हुनुहुन्छ भनेको कारण चाहिँ छोरीले भनिसकेपछि छोरीले भन्नु भनेको चाहिँ दाइ होइन।
अब एक्सेप्ट गर्नै पर्यो होइन, मिल्या भए बिहा गरेको छैन भन्थेँ। एनिवे दर्शकवृन्द, यो अघि नै भने जस्तै सोसियल नेटवर्कले चाहिँ धेरै सजिलो बनाइदिएको छ। आर्टिस्टको लाइफ त्यति केही लुकाउनु छुकाउनु छैन। म त आजकल फेसबुकहरू स्पेसली होइन, सबै कुराहरू आफ्नो पर्सनल लाइफ पनि मैले सेयर गरिरहेको हुन्छु। संसारै सानो भइसकेको छ भने यो एउटा कलाकारको संसार झन् कति सानो होला।
तर दाइले एकदम माया गर्नुहुन्छ भाउजूलाई पनि, भाउजूको लागि एउटा गीत पनि गाउनुभएको छ नि दाइ, थाहा छ, धेरैलाई थाहा होला दाइको बारेमा होइन।
Course I do.
दाइ लास्टमा जाँदा दाइ यो गीतलाई यदि मनमगाउलाई यदि इभ्यालुएसन गर्ने हो भने यसलाई कति खर्च गर्ला यदि कसैले चाहिँ बनाउन खोज्नुभयो भने?
अघि नै रिकीले भनेको छ त्यो
यो त प्राइसलेस हो एकदम। त्यो मैले अघि भने जस्तै कोही मान्छेले करोडौँ पैसा तिर्छु मलाई यति चाहियो भन्दा पनि यो चिज नपाउने नआउने चिजहरू हो कि यो जुन अब यो रिचुअल चिजहरू भयो होइन, कल्चरसँग रिलेटेड चिजहरू भयो, त्यही कारणले अब भनौँ न यसलाई गाह्रो छ, अमाउन्टसँग तुलना गर्नै हुँदैन कि यसलाई।
गाह्रो छ, कुनै एउटा अमाउन्टसँग क्यालकुलेट गर्नु हामीलाई पापै लाग्छ यसमा चाहिँ।
कस्तो राम्रो बाउन्डिङ, सबैजनालाई thank you so much र दाइलाई एकदम इम्पोर्टेन्ट समय दिनुभयो तपाईँ दुवैजनालाई thank you so much दाइ, Thank you.
Thank you so much. Thank you.
Farsi network हेर्नकै लागि।